हप्ताभित्रै खनेर हैन बिउ छरेर एकै हप्ताभित्र फलाएर बोकेर ल्याउनु।
ड्याङ भदै भीम केनियो अदुखु बिहेपछि इम केनियो लुवाङ हो।
काफी लुवाङ खोको पहिला।
दोके दाजु चाहिँ यता हुनुहुन्छ है। हेलो एभ्रिवान, आज चाहिँ हामी भोजपुर मेरो माइती घरबाट चाहिँ इटहरीसम्मको यात्रामा छौँ। हामी चाहिँ मेरो माइला दाजु अनि शिव दाई, कान्छा दाई अनि म झर्दैछौँ। अनि थुप्रै गाउँको भदैहरू फुपूहरू पनि हुनुहुन्छ। हामी जाने बोट चाहिँ आइपुग्यो, पानी बोट है। हामी चाहिँ यसमा चढेर चतरासम्म। अब हामी यही बोटमा जाने हो। हामी चाहिँ बोट चढिसक्यौँ है। अब चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। अब चाहिँ लाग्यो है। हामी चाहिँ अब आमा मिङ खेले जस्तै पो भयो त हौ। अब चाहिँ पानी जहाजको यात्रा सुरु भयो। हामी चाहिँ अब यस्तै चाँडै जान्छौँ।
मान्छे उभिएको छ नि। एकजना
माथि अङ्कलको भिड हो क्या यो। पहिला चाहिँ पैदल यात्रा हुन्थ्यो यो कोशीको माथि माथि, अहिले चाहिँ पानी जहाज चल्छ। अनि अर्को बाटोबाट गाडी पनि चल्छ, तर पानी जहाजमा छिटो हुन्छ। त्यही भएर हामी चाहिँ पानी जहाजको यात्रामा छौँ। पहिलाको पैदल यात्रा चाहिँ जङ्गल भिरालो क्या, एकदमै भिरालो। ल अब चाहिँ बरा क्षेत्र धाम आइपुग्यो। यहीँसम्मको यात्रा चाहिँ हो। अहिले चाहिँ चतराघाटसम्म जाँदैन पानी बोट, अनि यही बरा क्षेत्रसम्म मात्रै। हामीले चाहिँ बरा क्षेत्रबाट अब अटोमा जानुपर्ने हुन्छ।
झर्दै गरेको चाहिँ हुनु।
पछिको यो डोको बोकाए
कस्तो हुँदैछ त महसुस?
15-17 वर्षको आज धेरै पहिलाको याद आउँदैछ भाइ। हजुर, एकदम रमाइलो लाग्दैछ भाइ।
कति वर्ष पछिको अरे?
यो 17-18 वर्ष पछिको फेरि डोकोमा सुरु एकदम रमाइलो भइरहेछ।
हाम्रो यात्रा अब बोटबाट झरेर चाहिँ हामी
बोटदेखि झरेपछि
यस्तो यात्रामा छौँ।
कस्तो लाग्यो त हौ भाइलाई पनि अब पार गएर आउनु भएको?
मलाई त एकदम मजा आयो। फेरि फेरि आउँला,
हजुर हजुर, भाइहरू पनि यहाँ हाम्रो भाइहरू पनि आउनु भएको छ।
सपनामा हिँडे जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो अघि।
सपनामा हिँडे जस्तो लाग्यो।
सब जस्तै हुँदैछ होला होइन भाइलाई त।
बल्ल होस आउँदैछ।
डोके दाजु चाहिँ यता हुनुहुन्छ है। मेरो डोके दाजु कान्छा दाजु यहाँ चाहिँ सुन्तला कागती अम्बक के को भारी छ, सुकुटी होला सबै पहाडको कागती सबै कुरा बोकेर हिँड्नु भएको छ।
कागती सुन्तला
एक हप्ताभित्रै खनेर होइन बिउ छरेर एकै हप्ताभित्र फलाएर बोकेर ल्याउनु
नयाँ ढाक्रे
हिन्दुस्तान आ गया।
हल्ला गर्दै डोको बोक्दै।
जय बाह्र क्षेत्र, जय होस्,
आमामा
जय जय बाह्र क्षेत्र,
डोके दाजु चाहिँ होइन डोको बोकेर
जय कि बाह्र क्षेत्र।
स्वागतम।
चाहिँ ढाक्रे पर्यो है, यो नयाँ डोको हो, एकदम हाम्रो बाउले बुनेर पठाइदिनु भएको।
बिहाको च्यान झोका मलन नि।
उहाँको चाहिँ अरे म अटो गरी फोटो काम म कहाँ
झोका लोधी कान रमाइलो रमाइलो मानो कान्छ।
ड्याङ भदै भीम केनियो अदुखु बिहेपछि इम केनियो लुवाङा हो। पहिला चाहिँ आइमी चाहिँ विदेश खारा कि ओत्नी लिस्याङसा बुढाको वा लिसा चिया रहेछ हेरे नि। भीम के अदुखु बिहेपछि इम के नि अलुवाङा थियो।
हो कान्छा कोही नलङ मा लोमाना।
ल काफी लुवाङ चाहिँ खोको पहिला मापु पहिला आफै लुवाङ चाहिँ म
अब यहाँ बाह्र क्षेत्रबाट चाहिँ आधा हाम्रो ग्रुपहरू धरान रेलवे चोक जाने अनि आधा भानुचोक अनि दुईवटा अटोमा गइसक्नुभयो। हुन्छ दाजु, हस् हस्। अब हामी चाहिँ फेरि इटहरीको ग्रुप छुट्टै छ कि, हामी पाँचजना छुट्टै जाने हो। ल हामी पाँचजनाको यात्रा यसरी हुँदैछ। अब यसो हामी चाहिँ होइन कहाँ अरे चन्द्रपुल होइन, चन्द्रपुलसम्म जाने अनि त्यसबाट चाहिँ त्यसपछि उताबाट गाडी आउँदैछ, हाम्रो गाडी आउँदैछ।
हाम्रो गाडी आउँदैछ।
अनि चतरासम्म मात्रै अटोमा हिँडेको हामी। अब यस्तो छ बरा क्षेत्रबाट चतरा।
यता देखाउ न यता। उहाँ चाहिँ भमिट गर्दा गर्दा वाक्क भएर यो बोतल पक्रिरहनु भएको छ है, लाजै मर्दो क्या।
ए मोटु पातलु पातलु चिङ्गम सर अरे।
सिङ्गम सर यता हुनु।